पशुपति विकास कोषको अहिलेको अध्यक्ष डाक्टर मिलन, उहाँ मेरो परम मित्र हुनुहुन्छ। मैले उहाँलाई चाहिँ दुई तिनचोटि भनिसकेँ क्या, माता झाँक्री साधु सन्त मन्तलाई त्यो खोलेको चप्पललाई चाहिँ के गराउँदो रहेछ भने मैले यसो देखेको, त्यहाँनिर स्वयंसेवक छन् क्या, स्वयंसेवक भनेर टी सर्ट लगाएका स्वयंसेवकहरू एक दुईजना छन्। जुत्ता चप्पल बाहिर खोलाउन लाउने, चोर्न पठाउने उनीहरू नै रहेछ। अनि भित्र जुत्ता चप्पल लाउन नदिने, अनि त्यही स्वयंसेवकहरूले चाहिँ जुत्ता चप्पल चाहिँ फेरि चोर्न, त्यो चोरसँग मिलेर त्यो जुत्ता चप्पल राम्रो राम्रो टिपेर लैजाऊ, बेलुका हामी आएपछि आधी आधी बाँड्नुपर्छ भनेर त्यो जुत्ता चप्पल चोरेर लिएर जाँदो रहेछ त्यही स्वयंसेवकको मान्छेहरूले। हेर्नुहोस् त, यस्तो फटाइ काम म त थाक्कै थाहा पाएँ। मेरो जुत्ता एक दिन खोल भन्यो, बाहिर खोल्नु भन्यो। अनि मेरो भाइ एउटालाई चाहिँ यो जुत्ता कसले टिप्न आउँछ हेरेर बसे भनेर पारीबाट हेर्न पठाएको, बोरा बोकेर दौडेर एउटा आउँदो रहेछ हामी भित्र जाने साथ समारेर त्यसलाई त्यहाँनिर गाला फुट्ने गरी हानेछ त्यो मेरो केटाले। अनि कसले चोर्न पठाएको भने त यहीँको स्वयंसेवकहरूले। हेर्नु त, भन्न पनि लाजे मर्दो, यहीँको स्वयंसेवकहरूले नै चोर्न पठाएको, दाइ मलाई छोडिदिनु भन्यो भने गौशाला प्रहरीलाई बुझाइदियौँ हामीले। अनि चोर्न पठाउने त लास्टमा स्वयंसेवकै रहेछ। अनि हेर्नु त, धर्म गर्छु भन्ने स्वयंसेवक लाइन राख्ने मान्छेलाई अनि चोर्दो रहेछ बट्टाबट्टी। त्यसैले मैले त्यहाँनिर अनि त्यो डाक्टर मिलनजीलाई भने, यस्ता फटाहरूलाई नराख्नु न मिलन सर, पशुपतिनाथको बेइज्जत भएन यो भनेको त। अब के गर्नु, अब उनीहरूको विषयमा बोल्न थाल्यो भने हाम्रै जागिर धराप बनाइदिन्छ भन्छ। अनि त्यस्तो डराएर बस्नुपर्ने पशुपतिनाथ जस्तो मन्दिरमा त्यहाँका मेन इन्चार्जहरू त त्यहाँका मान्छेदेखि डराउँछन् भने त्यहाँ कस्ता कस्ता घुसखोरी कुन पार्टीका नेताहरूले पठाएका आउडे भाउडे त्यस्ता मान्छेहरू ठोकेर पठाउनु पर्ने क्या। मलाई ठोक्ने अधिकार भइदिएको भए मैले त्यतिखेर ठोकिदिइसक्थेँ। म जाने साथ त डाँडा डाँडामा चढ्छन् तिनीहरू त। म त 40-50 जना लिएर जान्छु, टिप्दै पछार्दै गर भनेको छु क्या। अगाडि बसेर ल्याङ गरेँ कि टिप्दै मन्दिरमै ठोक भनेको छु मैले त। भनेको डाँडामा इट्टा टोलमा गएर यसरी हेरेर भयो नि, म गएँ गेटबाट बाहिर निक्लेपछि अनि गुर्र आउने तिनीहरूको टोली। फेरि सबै स्वयंसेवकलाई भने होइन, त्यहाँ तिनवटा चारवटा स्वयंसेवक कुन कुन नाम गरेको छ क्या, दुईवटा नाम गरेको चाहिँ एकदम गद्दारको छन्, दुईवटा नाम, दुई तिनवटा नाम गरेको राम्रो छन्, उनीहरू आफ्नो काम गर्छन्, मन्दिरको संरक्षण गर्छन्। सबै स्वयंसेवकलाई भन्न मिल्दैन मैले फेरि, त्यहाँनिर गलत स्वयंसेवकहरू छन्, तर त्यो गलत र सत्य असत्यलाई छुट्याउन सक्नु पर्यो।